यो कस्तो बन्धन।
बाबु गोविन्द, हामीले के पाप गरेका थियौँ र यो सजाय दिँदैछौ? तिमीहरूको लागि हामी बुढाबुढी साँच्चीकै बोझ भएको हो त? हामी यो घरबाट निस्केपछि तिमीहरूलाई आनन्द हुन्छ?
त्यस्तो होइन बुवा, हामीले कहिले पनि तपाईँहरूलाई बोझ ठानेको छैन र ठान्ने पनि छैनौँ। बस अहिले समय खराब चलिरहेको छ, त्यसैले भने जस्तो गर्नु सकेका छैनौँ।
समय जति नै खराब चले पनि यी बुढा आमा बाउले के खाए होलान् भनेर तिमीले एक वचन कहिले सोध्यौ? मलाई हिसाब चाहियो।
हिसाब चाहियो रे? के कुराको हिसाब चाहियो फेरि?
तेरो श्रीमानलाई 9-9 महिना कोखमा राखेर जन्माएको हिसाब चाहियो मलाई। मैले अरूको मेलापात गरेर सागपात खाएर तेरो श्रीमानलाई 10 धारा दुध पिलाएर हुर्काएको मलाई हिसाब चाहियो। तेरो श्रीमान बिरामी हुँदा रातभरि रुँदै बसेको हिसाब चाहियो। तेरो श्रीमानलाई बोल्न सिकाएको हिसाब, हिँड्न सिकाएको हिसाब, अनि यो दुनियाँ के हो भनेर बुझ्न सिकाएको हिसाब। त्यो भन्दा पहिला तैँले मलाई लात हानेको हिसाब चाहियो मलाई।
हो, मबाट पनि केही गल्तीहरू भए होलान्, म मान्छु। जसरी तपाईँले मलाई हिसाब खोज्नुभयो त्यसरी मैले हिसाब खोजेँ भने के हुन्छ? के हुन्छ? म अर्काकी छोरी सबै कुरा त्यागेर उहाँलाई मेरो भगवान भनेर यहाँ आएर बसेकी, त्यसको हिसाब किताब कसले दिन्छ? अरे तपाईँले त यसलाई जन्म मात्रै दिनुभयो, मैले त कर्म दिएको छु। यसको हिसाब कसले दिन्छ? कसले? यो व्यापार र व्यवसायमा घाटा भयो। मैले मेरो माइतीबाट पैसा ल्याएर दिएँ, तर यसले फिर्ता गर्न सकेन। अहिले म मेरो माइती इष्टमित्रबाट टाढा छु। यसको हिसाब कसले दिन्छ? श्रीमानको आयु बढोस् भनेर प्रत्येक सोमबार व्रत बस्थे, श्रीमानको गोडाको पानी पिउँथे। यसको हिसाब कसले दिन्छ? र सोध्नुहोस् तपाईँको छोरालाई, म माथि सौता हालिएको छ, मेरो जिन्दगी बर्बाद भएको छ, यसको हिसाब कसले दिन्छ?
गोविन्द, तैँले हामीलाई जिउँदै नरकमा पठाइछ है।
निकै दुःख लाग्दो कुरा छ दाइ। यो बेलामा कसैको कुरा पनि सुन्दैन जयले। हामीले सक्दो सम्झाउने कोसिस गऱ्यौँ, तर
जति नै सम्झाए पनि जिद्दी मात्रै गर्छन्, खालि हक र अधिकार मात्रै चाहियो भन्छन्।
अब त्यसले छिट्टै पाउँदैछ हक अधिकार। कस्तो विषालु सर्पलाई जन्म दिएछु मैले।
हो, यही सोच्दै हुनुहुन्छ होला हाम्रो बाआमा पनि, कस्तो सापलाई जन्म दिएछु भनेर, होइन त दाइ?
खै कान्छा, कसलाई के भनौँ? यता गरे उता रिसाउँछन्, उता गरे यता रिसाउँछन्। मेरो त जिन्दगी नै डामाडोल भइसक्यो।
दाइ, अझै पनि केही बिग्रेको जस्तो लाग्दैन मलाई। जयलाई हामी सबै मिलेर सम्झाउँ अनि बुबा आमालाई पनि।
अब निकै ढिला भइसक्यो बुहारी, सम्भावना पनि कम छ। बुबा आमाले पनि पत्याउन छाडे। जयको त के कुरा गर्नु।
त्यो सब कुरा त्यो गोविन्द चोरले गर्दा भएको हो।
अरूले दोष लगाउनुभन्दा पहिला आफूलाई हेर्नुहोस् दिदी। गोविन्द दाइले सबै ठिक गर्नुभएको जस्तो लाग्छ, किनभने कसैको मन दुखाउनु भएको छैन। तर तपाईँ
बुहारी
सत्य तितो हुन्छ दाइ। गौरीले ठिक भन्दैछ। तपाईँ त हाम्रो बाआमाको जेठो छोरा हो नि, होइन? तपाईँले चाहनुभयो भने सब थोक गर्न सक्नुहुन्छ, तर तपाईँले
कसरी सक्छ भन त? हो, यो घरको जेठो म हो। सबैको मन बुझाउँदा बुझाउँदा मेरो मन दुखेको कसैले देखेन कान्छा। सक्दो त गरेकै हो, तर कसैले देखेन।
बुवा आमालाई गाउँमा घर बनाइदिएकै हो, हजुरलाई पढाइ खर्च पनि दिएकै हो। हुन त हामीले गरेको अरू कसले देख्छ र? हुन त आफ्नो सन्तान त आफ्नो भएन, अरूको त के कुरा गर्नु।
चित्रको ठाउँमा आफ्नो चरित्र देख्ने भए सायद कमैले ऐना हेर्थ्यो होला।
मेरो श्रीमानलाई 9-9 महिना कोखमा राखेर जन्माएको हिसाब चाहियो मलाई। मैले अरूको मेलापात गरेर सात पात खाएर तेरो श्रीमानलाई 10 धारा दुध पिलाएर हुर्काएको मलाई हिसाब चाहियो।
श्रीमानको आयु बढोस् भनेर प्रत्येक सोमबार व्रत बस्थे, श्रीमानको गोडाको पानी पिउँथे। यसको हिसाब कसले दिन्छ?
कस्तो भाग्य लिएर जन्म लिएछ भगवान। न त श्रीमतीलाई खुसी राख्न सके, न त बाबा आमालाई नै।
हेलो,
हेलो, गोविन्दजी बोल्नुभएको हो?
हजुर भन्नुहोस्, को बोल्नु भएको होला?
ए नमस्कार, म अधिवक्ता कविता शाही बोल्दैछु। तपाईँको जति पनि जग्गा जमिन चल अचल सम्पत्ति छन् ती सबै केही छिनमा नै निलम्बित हुँदैछन्। यही जानकारी दिनको लागि मैले कल गरेकी।
तर म्याडम केही समय त दिनु पर्यो नि होइन? यसरी अचानक हामी कतै बसेर मिलाउला म्याडम, तपाईँले चाहनुभयो भने रोक्न सक्नुहुनेछ।
माफ गर्नुहोला, अब मैले चाहेर पनि केही गर्न सक्दिनँ। तपाईँको मात्र होइन, तपाईँको दाईको पनि निलम्बित हुँदैछ।
Hello madam, hello.
तर राम कसरी, त्यसलाई नै भेट्नु पर्यो।
हेलो,
तैँले त मलाई बर्बाद नै पारिस् नि है।
मैले बर्बाद पारेकी होइन बुढा, समयले हो।
भयो, सब थाहा छ मलाई। अब आइन्दा भुलेर पनि कल नगर मलाई।
के मेरो यति सानो गल्तीलाई माफ गर्नुहुन्न र बुढा?
जसरी मेरो घर तहस नहस पारेको छ नि, त्यसरी नै म पनि पार्छु।
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
यो कस्तो बन्धन, न त माइत जान नै सक्छु न त यहाँ बस्न नै।
जिन्दगीलाई निकै नजिकबाट निहालेर हेरेँ मैले, तर सुख कहीँ भेटिएन। तँसँग बिहे गरेसँगै बाबुआमा गुमाए। त्यहाँदेखि मैले दुःखको भारी बोकेको बिसाउने ठाउँ कहीँ पाइनँ गोमा, मैले कहीँ पाइनँ।
दुःख र सुख बिसाउने भनेको एउटा चौतारी हो हजुर। एक दिन हामी गन्तव्यमा अवश्य पुग्छौँ। तपाईँको लागि म छु, किन चिन्ता गर्नुहुन्छ?
मेरो मनले भन्छ म गलत छैन। यदि म गलत भए मलाई जन्म दिने ड्याडी मम्मी पनि त गलत नै हुनुहुन्छ। किनभने कसैलाई माया गर्नु पाप होइन। म सुमीलाई बिहे गरेरै छाड्ने हो, जस्तो सुकै परिस्थिति किन नआओस्।
म पनि उसलाई माया गर्छु मम्मी, त्यसैले मैले उसलाई साथ दिनै पर्छ।
के एउटा केटाको लागि आफ्नो जन्म दिने आमालाई छोडेर जान सक्छेस्?
जिन्दगीमा कहिलेकाहीँ यस्तो मोड आउँदो रहेछ नि मम्मी, न पछाडि फर्केर आउन सकिन्छ न अगाडि बढ्न नै। त्यसैले मैले जयलाई साथ दिनै पर्छ।
मैले भन्दा भन्दै पनि तँ जिद्दी गर्छेस् भने सम्झी कि तेरो लागि म मरे।
तिमीहरूको नियतमा खोट छ भन्ने कुरो मलाई पहिले नै थाहा थियो। हुँदा हुँदा मेरो जग्गा पनि।
के गर्नु र भाइ, कामलाई अगाडि बढाउन तैँले जस्तै लगानी गरे सबै डुबे।
तिमीहरूलाई कहिले पनि राम्रो हुँदैन। कमसे कम ती वृद्ध भएको बाबाआमाको बारेमा त सोच्नु पर्थ्यो नि। अब कहाँ लगेर राख्नु मैले?
हजुरले भनेको जस्तै भयो गोविन्द बाबु। एउटा भएको छोराले पनि घर छोडेर गयो, अब हामी बुढाबुढी पनि जाँदैछौँ।
तिमीहरू जहाँ गए पनि त्यो वृद्ध भएको बाबाआमाको आँसुले सराप्ने छ।
दाई, तपाईँको आँखामा आँसु?
हामी बर्बाद भयौँ भाइ, बर्बाद भयो।
कुरा के हो दाइ, प्रश्न भन्नुहोस्।
प्रतापजी, यसमा साइन गर्नुहोस् त। ल बधाई छ प्रतापजी, अब छिट्टै नै तपाईँको पैसा फिर्ता पाउनुहुनेछ।
यही पैसाको कारणले के के गुमाएको छु त्यो मभन्दा अरू कसले अनुभव गर्न सक्छ र म्याडम?
संसारको रीत नै यस्तै छ प्रतापजी, केही पाउँछौँ त केही गुमाउन पुग्छौँ। यो कसैले देखेको हुँदैन।
यो कस्तो विडम्बना है, नेपालमै बसेर काम गरौँ भन्यो यतिको पैसा कमाउन सकिन्न। विदेश गयो कि श्रीमती हुन्न कि पैसा हुन्न।
यो समस्या तपाईँले मात्र भोगिरहेको छैन प्रतापजी, अधिकांश नेपालीहरूले भोगिरहेका छन्। झन् कसैको त न त श्रीमती हुन्छ न त पैसा। तपाईँलाई त भाग्यमानी ठान्नुपर्छ। श्रीमती नभए पनि आफूले दुःख गरेर कमाएको पैसा त पाउनुभयो।
परिवारको खुसीको लागि परदेशी भएको म, त्यही परिवार नै नरहेपछि कसरी भाग्यमानी हुनु म्याडम?
छोडिदिनुहोस् यस्ता कुराहरू। अब हामी जाने तयारी गर्नुपर्छ, दुवैतिर भ्याउनुपर्छ।
परिवार र अब खनको साथ नछुटोस्, बाँकी दुनियाँले साथ छोड्दैमा केही फरक पर्दैन मलाई भन्ने गर्थे, तर आज सबैले साथ छोडे मलाई।
यो सब तपाईँको कारणले गर्दा भएको हो गोविन्द। झन् मेरो त के कुरा गर्नु,
निकै गाह्रो हुँदो रहेछ सरला, सबैले साथ छोड्दा म बर्बाद भएँ।
गाह्रो तपाईँलाई मात्र होइन गोविन्द, मलाई पनि उत्तिकै छ। न त बाँच्न सक्छु न त मर्न नै।
सायद तिमीले अलिकति प्रयास गरिदिएको भए आज मेरो घर बर्बाद हुनबाट जोगिन्थ्यो।
अनि मेरो घर चाहिँ बर्बाद भएको छैन र? कोसिस नगरेको हो र? मेरो जिन्दगी नै बर्बाद पारिदिनु भयो तपाईँले। कहाँ जाउँ म अब, कहाँ?
जतासुकै जानुहोस्, त्यो मेरो चासोको विषय होइन।
बाबु, यो बेला हामी बुढाबुढी कहाँ जानु भन्नुहोस् त?
बुबा, तपाईँहरूलाई हामीले नचाहँदा नचाहँदै पनि यो घरबाट निकाल्नु परेको छ, किनभने गोविन्दजीले उहाँको पैसा अनि ब्याङ्कको पैसा गरी करिब 5 करोड 52 लाख लानुभएको 4 वर्ष भइसक्यो। त्यसैले यो घर आज अनि अहिले नै छोड्नुपर्छ, नत्र भने हामीले बाध्य भएर पुलिस प्रशासनलाई खबर गर्नुपर्ने हुन्छ।
केही नियम कानुन मैले पनि जानेको छु म्याडम। घर निलम्बित हुनुभन्दा अगाडि केही नोटिस त पाउनु पर्ने हो नि, होइन र?
खुसी लाग्यो, तपाईँलाई पनि नियम कानुन थाहा रहेछ। यहाँको परिचय?
म दिप्सन, यो घरको कान्छो छोरो। के म जान्न सक्छु के प्रमाणको आधारमा तपाईँहरूले हाम्रो घर निलम्बित गर्दै हुनुहुन्छ?
तपाईँ यो घरको कान्छो छोरा पर्नुभएछ, त्यसैले तपाईँलाई केही पनि थाहा छैन। जसको नाममा यो घर छ उहाँसँग नै बुझ्नुहोस्। अहिले तुरुन्तै यो घर खाली गर्नुहोस्।
यो घरबाट एउटा पनि सामान लान पाउनुहुने छैन।
तिमीहरूको खुसीमा कोही पनि सामेल हुन सकेनन् बाबु। म मात्रै तिमीहरूलाई कुरिरहेको थिएँ।
तर आन्टी,
जान नसकिने, बाटो मोडेर जान नसकिने।
गर्नु छ जीवन यात्रा सँगै, छोडेर जान नसकिने।
सहिदिन्छौँ बरु दुःख सबै,
बाँडिदिन्छौ बरु सुख सबै,
सुम्पिन्छौँ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन,
यो कस्तो बन्धन।